यसरी नै अब आउने कक्षाका भाइ बहिनीहरू, ताली ताली ताली। अब यो सम्मान पत्र सँगसँगै नगद 5000 पनि पुरस्कार पाउनुभएको छ। अलिसा आले मगरलाई धेरै धेरै धन्यवाद। यसरी नै आफ्नो ताली।
रोखब, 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 YouTube, YouTube, YouTube,
कार्यालय, भुवनेश्वर गोर्खा, गण्डकी प्रदेश, नेपाल। सम्मान पत्र। गण्डकी गाउँपालिका अन्तर्गत शैक्षिक सत्र 2079 को माध्यमिक शिक्षा परीक्षा एसईईमा अनिवार्य सामाजिक विषयमा सर्वोत्कृष्ट सिकाइ उपलब्धि औसत जीपीए 2.58 हासिल गर्न सफल श्री विजय भवानी मावि, गण्डकी गाउँपालिका 1, गोर्खाका शिक्षक तपाईँ श्री सुजल सुनारज्यूलाई हार्दिक बधाई सहित यो सम्मान पत्र प्रदान गरिएको छ। हाम्रो सोसल टिचर सुजल सुनारज्यूले यो सम्मान पत्र पाउनुभएको छ। उहाँलाई यहाँ स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भाइ बहिनीहरू, ताली बजाउनुहोस्। र यो सम्मान पत्र दिनको लागि म यस विद्यालयका शिक्षक श्री अनुरोध गर्न चाहन्छु। रवि। ताली, ताली, ताली। अब त्यसरी सालमा हाम्रो यस विद्यालयले गण्डकी गाउँपालिका स्तरीय कक्षा 8 को चाहिँ परीक्षामा, वार्षिक परीक्षामा प्रथम हुने बहिनी अलिसा आले मगरलाई यहाँ सम्मान पत्र छ। म पढेर सुनाउनेछु। गण्डकी गाउँपालिका गाउँ कार्यालय पालिकाको कार्यालय, भुवनेश्वर गोर्खा, गण्डकी प्रदेश, नेपाल। सम्मान पत्र। गण्डकी गाउँपालिका अन्तर्गत शैक्षिक वर्ष 2079 को आधारभूत शिक्षा परीक्षामा 3.53 जीपीए प्राप्त गरी छात्रा टप प्रथम स्थान हासिल गर्न सफल श्री विजय भवानी माध्यमिक विद्यालय, गण्डकी गाउँपालिका 1 गोर्खाका विद्यार्थी श्री एलिसा आलेलाई हार्दिक बधाई सहित यो सम्मान पत्र प्रदान गरिएको छ। अलिसा आले मगर आफ्नो सम्मान पत्र लिनुको लागि मञ्चमा आइदिनुहोला। यसरी नै अब आउने कक्षाका भाइ बहिनीहरू हेर्नुहोस्, अब यो सम्मान पत्र लिनको लागि कति मेहनत गर्नुपर्ने रहेछ। अब अर्कोचोटि हामीले लाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि फेरि पनि यो 79 80 को त फेरि आउनु बाँकी नै छ। यो सम्मान पत्र सँगसँगै नगद 5000 पनि पुरस्कार पाउनुभएको छ। अलिसा आले मगरलाई धेरै धेरै धन्यवाद। यसरी नै आफ्नो प्रगति अगाडि बढाउँदै जाओस् भन्न चाहन्छु र आउने अब एसईसी परीक्षामा पनि 1 लाख प्लस गाउँपालिकाले दिने सुविधाहरू के के पाउँछ, पाउनको लागि अझ मेहनत गर्नुहोला। र फेरि ताली।
धन्यवाद हाम्रो सुजल सर र अलिसा आले मगरलाई। यसरी नै एसई परीक्षा यो भर्खरै हाम्रो रिजल्ट आउट भएर यो विद्यार्थी छात्राको तर्फबाट फर्स्ट हुन सफल भएको छ भाइ प्रज्ञान अधिकारी। उहाँको प्रमाणपत्र र नगद प्राइज हामीले माथि अफिसमा राखेका छौँ। उहाँको अभिभावकलाई बोलाएर हामीले त्यो प्रदान गर्नेछौँ। त्यस कारणले आउने मैले पटक पटक भनेको छु, आउने एसई परीक्षामा फेरि पनि हाम्रो भाइ बहिनीले चाहिँ गाउँपालिकाबाट पुरस्कार अनि त्यो सम्मानपत्र लिनको लागि एकदम मिहिनेत गरेर पढ्नुहोला, अध्ययन गर्नुहोला, त्यसपछि अब समयलाई खेर नफाल्नुहोला, के भन्न चाहन्छु। जिम्नास्टिक अथवा के खेल खेल्ने हो उसले आफ्नो खेल देखाइदिनको लागि।
नाम समीर खाती हो। म कक्षा 3 मा पढ्छु। म 8 वर्षको भएँ। मेरो स्कुलको नाम एनसिका सदन हो। मेरो कक्षा नर्सरीदेखि 8सम्म छ। मेरो कक्षा नर्सरीदेखि कक्षा 8सम्म छ। मेरो प्रिन्सिपलको नाम दिपी सापकोटा हो। अनि म आज एक दिनको पढाइ गर्न आयो। म यहाँ आफ्नो पढाइ गर्न आयो। मेरो अघिमा छ कलाहरू।
होइन, यसरी अघि। समीर खातीलाई धेरै धेरै धन्यवाद। समीर खातीले देखाएको कलामा समग्र भाइ बहिनीहरूले चाहिँ तालीद्वारा स्वागत गरिदिनु फेरि। ल, फेरि हाम्रो भाइ बहिनीहरू पनि यस्तै गर्न सिक्छु भने। धन्यवाद बहिनी सुनिता चेपाङलाई धेरै मिठो आफ्नो कला र गला सुनाएर यहाँबाट बिदा बसेको छु।